नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ इपिएस टपिकसँग सम्बन्धित रहेर विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म सजम, मुनगुजम र मुनबाङ्गुको बारेमा लिएर उपस्थित भएको छु। ल आउनुहोस् हेरौँ यो सजम भनेको के हो, मुनगुजम भनेको के हो र फेरि मुनबाङ्गु भनेको के हो, त्यसको बारेमा बुझौँ। यहाँ सजम भनेको चाहिँ खास चाहिँ के हो भने बुक स्टोर है, इङ्ग्लिसमा पनि लेखेको छु मैले। यहाँ चाहिँ किताबहरू पाउँछ है, विशेष गरी किताबको चाहिँ बिक्री गर्ने ठाउँलाई चाहिँ सजम भनिन्छ भने, अनि मुनगुजम पनि भनिन्छ है, अनि त्यसपछि मुनबाङ्गु पनि भनिन्छ। यो चाहिँ स्टेसनरी भनेको मतलब यहाँ चाहिँ विशेष गरी के हुन्छ भने कापी हैन, त्यसपछि डट पेन, बल पेन र विभिन्न किसिमका आर्टहरू बनाउनको लागि, चित्रकलाहरू बनाउनको लागि चाहिने विभिन्न हुन्छ नि स्टेसनरी सामग्रीहरू चाहिँ बिक्री गर्ने ठाउँलाई चाहिँ हामी मुनगुजम र मुनबाङ्गु दुवै भनिन्छ है। ल आजको यस भिडियोबाट चाहिँ तपाईहरूले चाहिँ सजम, मुनगुजम र मुनबाङ्गु बीचको भिन्नताको बारेमा प्रष्ट हुनुभयो र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि र मेरो भिडियोहरू मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।